अब म यो डाँडामा तपाईँहरूलाई जाँदैछु, बाटो देखाउँदैछु। यताबाट जाने बाटो पनि छ, तर अलिकति घुमेर जान्छु। हेर्नुहोस् न, अब मान्छेले बार्बिक्यू गर्न सुरु गरिसकेको भयो। यस्तो राम्रो ठाउँ। हामीले पचनीमा चाहिँ हाम्रो कसैको नजर गएको छैन। किन गएको छैन भन्दाखेरि चाहिँ त्यहाँ विकास गर्ने भन्ने विरोधी मात्रै भएर हाम्रो ठाउँ अलिक विकास हुन सकिरहेको छैन, ओझेलमा परेको छ। अब चाहिँ सबै हाम्रो त्यहाँ सबैजनाले यहाँको भिडियो हेरिकन सल्लाह सुझाव दिनुहोस् र त्यहाँ हामीले चाहिँ यस्तै योभन्दा नै राम्रो सुन्दरता ठाउँहरू बनाउन सक्छौँ र हामीले त्यो ठाउँमा धेरै मान्छेहरू चाहिँ हामीले टुरिस्टहरू भित्राउन सफल हुन्छौँ। अनि टाढा टाढादेखि आउनुहुन्छ। पचनीको चिसो पानीले मान्छेलाई त्यसै तान्छ। हेर्नुहोस्, रुख यस्तै ढोन्ड्रो भएको रुखहरू पनि हाम्रो चाहिँ कति ठुल्ठुला रुखहरू छ। हामीले यस्तै ठुल्ठुला रुखको मुनि हामीले यसरी छाया पाउँछौँ र यस्तै हरियाली चौडी हुन्छ। त्यसपछि साइडमा यसरी कार पार्किङहरू उतासम्म, अनि रेस्टरुमको व्यवस्था छ उता। हेर्दा यो जङ्गलको बिचमा कति राम्रो ठाउँहरू हजुरहरूले नछुटाइकन हेर्नुहोस्। अब यो जुन डाँडातिर म जाँदैछु यति ठुलो छ कि यो ड्याम, यो बाँध हेर्नुहोस्, यो बाँध पल्लो पाखोबाट ठ्याक्क पल्लो पाखोसम्म चाहिँ यति ठुलो ड्याम छ। माथि एउटा बाटो पनि छ। अहिले तपाईँहरूलाई मैले फुल भिडियोहरू देखाउँदैछु माथि पनि कस्तो छ भनेर। अनि हजुरहरूले सल्लाह सुझाव दिनुहोस्। मैले यसो गेस गरेको हाम्रो ठाउँमा पनि त्यो पचनीमा चाहिँ यस्तो ठाउँ हुन्छ, यति राम्रो ठाउँ हुन्छ भनेर चाहिँ मैले यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि यतातिर बाटो भयो, हेर्नुहोस्, यतातिर चाहिँ पार्क पनि छ, सानो बच्चाहरू खेल्ने पार्क, अनि यता कार पार्किङ र रेस्टरुम। ल यो यसरी यो बाटै बाटो गयो भने हामीले मैले त्यो अघि देखाएको उतातिर जुन यो डाँडामा यस्तो माथि ड्याम भएको ठाउँमा यो बाटैबाट हामी जान सक्छौँ। यो चाहिँ माथि ड्याममा जानको चाहिँ सानो गाडीहरू जाने। र त्यसै गरी अब यो बाटैबाट हामी त्यो डाँडा चढ्छौँ। यहाँबाट हामी जाँदैछौँ। अब बाटो सर्टकट बाटो गएको क्या, यता घुम्नको दुःखले यताबाट घुमेर आउने बाटो नि छ, के गर्नु। ल म चाहिँ अलिकति फेरि फर्केर यहाँ तलतिर आउँदै झर्दैछु होइन, किनकि पानी तिर्खा लाग्ने भयो, माथि कारमा गएर पानी ल्याउनु पर्ने भयो। यस्तो त हामीले धेरै स्पिड हिँडेको मान्छे हो नि त हो, जङ्गलमा त होइन, हामी खेलेर खाएर डाँडा काँडा कुदेको मान्छे, यस्तो त केही पनि लाग्दैन। हेर्नुहोस् तपाईँहरूलाई फेरि म ऐसेलु पनि देखाइन्छु। ऐसेलु हजुरहरूले कतिको चिन्नुहुन्छ हेर्नुहोस्, ऐसेलु यहाँ फेरि लास्टै छ। वाह ओ my God, ऐसेलु। तपाईँहरूलाई यस्तो यस्तो राम्रो ठाउँ आइसक्यो, ऐसेलु पनि देखाउँछु। हेर्नु ऐसेलु खान आउनुहोस् है, ऐसेलु पाकेर रातै भएको छ, यस्तो ऐसेलु गाडी छ यहाँ। अब चाहिँ यस्तो दौडिन्छु कि ऐसेलु, वाह यस्तो कुद्दैछु कि यस्तो डाँडा काँडा हामी चाहिँ कुदेर हुर्केको मान्छे हौँ। पानी तिर्खा लागेर चाहिँ पानी छुटेर चाहिँ पानी लिन आउँदैछु। तपाईँहरूलाई मैले ऐसेलु खाने देखाइन्छु। अब म साथीहरूले मलाई छोडेर गइसक्यो, म दौडिँदै जान्छु। यो अलिकति थोरै यो ड्यामको माथि जानेर हाइकिङ गर्नुपर्ने रहेछ। तपाईँहरूलाई एकपल्ट फेरि ऐसेलु देखाउँछु ल। ऐसेलु त अहिले मैले देखेकै थिइनँ। ऐसेलु रातै क्या पर एउटा रातै देखिरहेको छ नि, हेर्नु त ऐसेलु, ऐसेलु पाकेको ऐसेलु कति छ। ऐसेलुको काँडाले घोच्छ नि फेरि, हेर्नुहोस् ऐसेलु। मभन्दा अगाडि गएको साथीहरूलाई चाहिँ म चस्मा खोल्नु पऱ्यो, अन्धकार देखिनु भयो नि त रुखमा त। अब हेर्नुहोस् यो डाँडा मैले कसरी हाइकिङ गर्दो रहेछु हेर्नुहोस्, थोरै हाइकिङ गर्नुपर्ने रहेछ। अब हेर्नुहोस् यस्तो रुखहरू पनि कतै केही मासिएको त छैन नि।
अघि खाना खाएको त सबै निक्लिने भइसक्यो नि त। यस्तो दौडिन्छ हामी, यस्तो दौडिन त के छ गाह्रो। कहिलेकाहीँ पाहाडमा पनि यसो कुद्नुपर्छ, सिटी मात्रै बसेर भएन नि त। ओह, यो त अलि धेरै डाँडो रहेछ हौ, कुद्न नसकिने रहेछ त। 14-15 वर्षको उमेरमा त यस्ता पाहाड त कसरी चढ्यो निक्लिन्थ्यो, अहिले त गाह्रो पर्ने रहेछ। 14 दुना 28 भन्दा नि माथि भइसक्यो नि, कहाँबाट सकिन्छ त। हो, त्यो बाटो चढ्नको दुःखले, घुम्नको दुःखले सर्ट बाटो हान्ने भएको। ओ my, हेर्नु त साह्रो गाह्रो भयो। ऐँसेलु, ऐँसेलु यहाँ छाप्पै छ ऐँसेलु।
उयो चाहिँ उयो ठुलो बोट हो।
त्यो ठुलो बोट चाहिँ हो।
चिन्नु छैन, बरु म चिन्छु। भिडियो खतरा दामी आउँदो रहेछ।
हो,
तपाईँको मैले कि
फेरि चढ्नुपर्छ एक स्टेप।
होइन, बारे चढ्ने।
हो।
होइन के?
उयो माथि त ऊ ड्याम।
बिलिभ मी, अब एक स्टेप हो।
हामी त्यहाँबाट झऱ्यो हो र।
हिँड हिँड, एक स्टेप।
यहीँबाट आएको लाग्यो।
हजुरहरूलाई हेर्नुहोस्, ऐँसेलु खाएर देखाउँछ। होइन त पसिना थोरै पाहाड चढाइरहेछ। मलाई त मारिगयो नि दौडेर चढेको। हेर्नुहोस् न, तपाईँले भिडियोमा जस्ता जस्तो देखिहाल्नु भएन। अब ड्यामको माथि गएर पनि भिडियो त बनाउनै पर्यो, हजुरहरूलाई देखाउनै पर्यो। यहाँसम्म आइसकेपछि त जस्तै पाहाड भने चढ्नै पर्यो। तर स्यासा दम बढ्यो उकालोको उसमा। अब ऐँसेलु टिपेर पनि म देखाउँछु। ऐँसेलुको बोर्डमा छौँ हामी। ऐँसेलु रातै फलेको छ,